तपाईँ त्यति बेला यो अमेरिका जानुपर्छ भन्ने सोच कसरी आयो तपाईँलाई?
यस्तो थियो दाइ, म अब हजुरले अघि नै भन्नुभयो, मेरो बाल्यकाल तपाईँले छर्लङ्गै देख्नुभएको छ। म एउटा द्वन्द्व पीडित परिवारबाट विस्थापित भएर कोहलपुर, साबिकको कोहलपुर 7, अहिलेको कोहलपुर 12मा बसाइ सरेर आइसकेपछि म कोहलपुरकै वडा नम्बर 12 को ज्ञानज्योति स्कुलमा पढ्दै गर्दा आदरणीय गुरु खिमदत्त देवकोटा, हाम्रो नन्द देवकोटा सर, तपाईँ, हाम्रो राजकुमार सर लगायतको टोलीले म लगायत मेरो 3 जना साथीहरूलाई पहिलोचोटि एउटा डकुमेन्ट्रीमा स्पेस दिनुभयो।
डकुड्रामामा।
हजुर। त्यसपछि उहाँहरूबाट पहिलोचोटिको डकुमेन्ट्री ड्रामा चाहिँ क्लियर भइसकेपछि सेकेन्ड टाइम मैले तपाईँहरूसँग सङ्गत गर्ने लामो अवसर पाएँ। करिब 10-12 दिनको बर्दिया यात्रा थियो त्यो यात्रा। त्यो यात्रा सँगसँगै मैले 2065मा एसएलसी पास गरिसकेपछि उच्च शिक्षाको लागि म गोर्खा युनाइटेडमा भर्ना भएँ। +2 पढ्दै गर्दा तिता मिठा अनुभव भए। मैले 12 क्लासलाई चाहिँ पूर्णता दिन सकिनँ। 2 वर्षको अन्तरालमा मेरा साथीहरू ब्याचलर जोइन गरेर सेकेन्ड इयर रन गर्दा मात्रै मैले +2 पास गरेँ। पास गरिसकेपछि मेरो यात्रा त्यो बेलासम्म चाहिँ विदेश जानुहुन्न भन्ने मानसिकता बोकेको मान्छे थिएँ म यहाँ। अहिले पनि अब त्यो यात्रालाई गरेर आइसकेँ, तर पनि विदेश भनेको विदेश हो भन्ने पाठ चाहिँ सिकेर आएँ। त्यो बेला मैले लोकसेवाको तयारी, विभिन्न सामाजिक सङ्घ संस्थाहरूका जागिर भ्याकेन्सीहरूमा मैले आफूलाई पोख्त बनाउने कोसिस गरेँ अथवा त्यहाँ ऊ हुन कोसिस गरेँ। त्यो सफल नभइसक्दाखेरि मभन्दा मेरो पछाडिको भाइ, झन्डै उमेरले 6-7 वर्षको
कान्छो।
कान्छो भाइ, अब नेपाल आर्मी जस्तो सङ्गठनमा सेकेन्ड लेफ्टिनेन्टमा ऊ सफल भइसकेपछि पहिलो प्रयासमै अलिकति मलाई हिंताबोध भइसकेपछि म आफ्नो तयारीमा लागेकै थिएँ। परिवारको साथ सहयोगबाट म मेडिकल कलेज कोहलपुरमा व्यावसायिक जीवन सुरुवात गर्न।
क्यान्टिन चलाउनुहुन्थ्यो त्यति बेला?
होइन, म जनरल स्टोर चलाउँथेँ स्टार्टिङ फेजमा।
स्टोर चलाउनुहुन्थ्यो।
2074 सालबाट म मेडिकल कलेजको नर्थ गेटमा दीक्षान जनरल स्टोरको नाममा मेरो ज्येष्ठ सुपुत्रको नाममा मैले नामाकरण गरेको थिएँ। त्यही स्टोर चलाउँदै गर्दा मैले धन्य धन्य 9 वर्ष व्यतीत गर्दै गर्दा मेरो पारिवारिक समस्या उतार चढाव त हरेक परिवारमा हुन्छ, त्यो त छँदै थियो। मलाई साथ दिने सबभन्दा नजिकको मेरो आमा, म उहाँलाई चाहिँ मेरो आमा, दोस्रो आमा भन्छु। जन्म दिने आमा एउटा भए पनि कर्म दिने मेरो आमा हजुरआमा, उहाँको साथ सहयोगले मैले विवाह पनि गरेँ। विवाहपछि 2वटा सन्तान पनि प्राप्त गरेँ। उहाँकै साथ सहयोगमा मैले जनरल स्टोर पनि गरेँ।